या।
नाचेको भए लाग्दो रहेछ है त्यहाँ। कहिले त्यो कपडाहरू पठाउँछु म।
सो गाइज, देखिहाल्नुभयो हजुरहरूले हाम्रो दिदी भेनाको फाइट। सो गाइज, आज म चाहिँ हिजो चाहिँ चितवनबाट पोखरा आएको थिएँ र आज म पोखराबाट चाहिँ गाउँ जाँदैछु। र आज गाउँ जानु पनि भयो किनकि अब गाउँतिर नि अब खेतीपाती लाउने सिजन पनि सुरु भयो। अब खेतीपाती पनि लाउनु पर्ने भयो नि, त्यही भएर म चाहिँ अब गाउँतिर जाँदैछु। र आज म हजुरलाई हाम्रो पोखरादेखिको मेरो भुका मेरो गाउँसम्मको टुर चाहिँ म आज हजुरलाई गराउनेवाला छु। Let's see कस्तो हुन्छ आज मेरो यात्रा। अब म चाहिँ यहाँबाट चाहिँ वहीँ डाइरेक्ट चढ्नुपर्छ कि यो गाडी पाइन्छ होला नि गाडी यहाँनिर?
इबीमा जाने, इबीमा।
त्यहाँबाट उहाँ हरिचोकसम्म कि बस पार्कसम्म?
होइन, उहाँ जोगी चोकमा इबी गाडी पाउँछ क्या।
ए।
इबी गाडीमा चाहिँ एकैछिनमा पुऱ्याइदिन्छ।
ए, किन ब्लर आयो आउँदो रहेछ क्या?
एकचोटि मोबाइल पसलमा जायो भनेको मान्दैन, सबै सेटिङ मिलाइदिन्छ।
ए। अँ, जानुपर्ने भयो क्या। ल त नि, अब म लाग्छु है। ल, हाम्रो निसाजी पनि बस्नु होला गजबसित। नमस्कार। ल ल, मेरो हुन्छ, thank you so much. Okay है, धेरै पछि भेट भयो, खुसी लाग्यो। हाम्रो भेना भर्खरै आउनु पाउँदैन नि जाने बेलामा।
आउनु पाउन छोरोस्।
ल ओके दिदी, बाई बाई है।
By by.
By by. ल सिस्टर, बाई बाई। ल गएँ म। ल ल, म चाहिँ ट्याक्कै हाइवेमा आइपुग्दैछ होइन, ट्याक्कै गाडी चाहिँ भेटेँ कि। यो डाइरेक्ट नयाँ पुल गाडी रहेछ। अब यसैमा जान्छु, अब धेरै वेटिङ गर्नु परेन। अब ट्याक्कै यसैमा गएपछि डाइरेक्ट नयाँ पुल। चलो। ल, यस्तो छ गाडी चाहिँ। ल ल ल ल, ओए ल ल ल, यस्तो छ। ल, यसैमा बस्नु पऱ्यो। यसमा कि यसमा बस्नु पऱ्यो। ल। ल, अब गइन्छ सररै, अब यत्रो राख्नु पऱ्यो होला है। ल, हामी चाहिँ बस पार्कबाट हिँड्यो अब सर। बस निकै आरामदायी छ अहिलेसम्म मलाई। हेरौँ पछि कस्तो हुन्छ। ठिकै छ, गजब छ। ल, हामी चाहिँ हरिचोक आइपुग्यो है। यस्तो छ हरिचोकको माहौल। ल, यस्तो छ, ल हेर्नुहोस्। किन्नेले किनेका छन्, हिँड्नेले हिँडेका छन्। आफ्नो आफ्नो सुर छ, आफ्नो आफ्नो धुन छ। ठिक छ। प्योताल देखिएको छ अलिअलि यहाँबाट। सराङकोट हो। ल, हामी चाहिँ काँडे आइयो। काँडेको नजारा यस्तो छ। ल, फाइनली म चाहिँ नयाँ पुल झरिसकेँ। यस्तो छ नयाँ पुलको नजारा माथिबाट हेर्दा। ल हेर्नुहोस्, यस्तो छ। अब तल गएर चाहिँ मैले अब गाउँको गाडीहरू छ होला त्यहाँ। अब जाने गाउँको गाडी टक्क बसेर यसो खाजा नास्ता नि गर्नु पर्ला। त्यसपछि चलो गाउँ। धेरै निकै लङ टाइम भयो गाउँ नगएको। करिबन म 1.5 महिना जति भयो कि गाउँ नगएको। अब let's see कस्तो भएर रहेछ गाउँको माहौल हेरौँ। ठिक छ, गाउँ निकै रमाइलो जस्तो मैले मानेको छु। हेरौँ कस्तो छ। अब उतै पुगेपछि थाहा हुन्छ। अब पहिला तल बजार जाउँ के अरे। ल, फाइनली म चाहिँ अहिले तल बजारमै आइपुगेँ। यस्तो छ नजारा नयाँ पुल बजार। एकछिन यहाँ दिदी नमस्ते। ए, डिस्टर्ब।
Thank you. खाजा चाहिँ आयो फेरि अत्ता खाएको फेरि त्यो फुच्ची भाइले, I mean गुच्चा भाइले। त्यही भएर भटाभट यो खाना खानपिन खाइसक्यो, अब जानुपर्छ। अब अत्ताएको त म ल त खानु पऱ्यो। अब यो खाना खाने अब जानु पर्ला। अब अत्तायो, अब त्यस्तो पानी पनि पर्ला जस्तो भन्छ बाहिर। ल अब खान्छु म है। ओके ल, गाडी चाहिँ यही हो। अनि मान्छे त कोही छैन नि क्या हो, खाली छ कि क्या गाडी त खाली खाली। हेलो हेलो, ल बा आउनुहोस्। हजुर हजुर, ल आज त सिट धेरै मान्छे प्याक रहन्छ। ल ठिक छ नि आन्टी? मेरो दोस्ती। अब सुरु भयो अब हाम्रो भोजौलीको यात्रा। अब आज अब माथि लेकको यात्रा छ, व्यवस्थित गरेर जानु पर्ने होइन मामा? ग्रिस स्रिस लगाएर ट्याक्क पेट्रोल सेट्रोल हालेर ट्याकटुक्क पारेर मामा हुनुहुन्छ, यता हाम्रो बा हुनुहुन्छ। बाबु राम्रोसँग हाल ल। यो के डिजल हो नि यो त, तर यो चाहिँ ग्रिस यसको चाहिँ ल है ल है, अलि त्यो समस्या नआओस् हामी माथि घर पुग्दा होइन र। ल गाडी चाहिँ ट्याकटुक्क बनाएर हामी चाहिँ अब हिँडियो। रफ्तार लिएको छ गाडीले।
खानिदियो गाडीलाई भनेर
अँ
मान्छेलाई जस्तै घिउ खान्छ गाडी।
अँ खाइदियो।
पर्छ होस्, ठुलो ठुलो काम
ल हामी चाहिँ अब पाँचजुरबाट लाग्यौँ अब गाउँतर्फ। यस्तो छ बाहिरको माहौल। अब त हामी बिस्तारै बिस्तारै माथि पाहाडतिर चढाइ गर्दैछौँ। अब हामी छौँ यहाँ, हाम्रो सोल्टी राजा हुनुहुन्छ र हामी छौँ दाईहरू, बसिरहेको छौँ गजबसित। Let's see our village, कस्तो माहौल छ हाम्रो गाउँको हेरौँ आज।
भर्दैन अब हुनेवाला छ।
ल हेर्नु बाटो यस्तो छ, कता कता हो
दुईटाको हुनेवाला छ, रमुनाको बुहारी पनि हुनेवाला छ।
ऊ अगाडि राख्नुपर्छ के,
बेल्चाले फिलाउनुपर्छ दिपक, अहिले हुन्छ।
खोइ, अब बाटै सबै छेकेछ त।
होइन झार्नेलाई झार्ने हो, तर तपाईँले टर्निङमा नझार्नु के, एक्सिडेन्ट हुने खतरा हुन्छ।
खोइ झरौँ त एकछिन। अँ टर्निङमा त
न दायाँ बायाँ तपाईँहरूको फाँडेको छ।
बेल्चाले फाल्नुपर्छ, यसो हुन्न।
हैट, यति आउने आउने क्रममा यस्तो भयो त। ओ वा, त्यो गाउँ हेर्नु त, ए कस्तो बवाल हो यार। ठाउँ त पिसफुल छ है।
जीपमा कहाँ बेल्चा हुन्छ र?
खोइ यत्रो अब कहिले कहिले हटेर जाने हो ए भगवान्। बिचरा हाम्रो बा उहाँ हाम्रो वहीँ गाउँ जानुपर्ने मान्छे उहीँ आफै कसिनु भयो, उहीँ आफै कसिनु भयो।
ए ल ल ल।
भोलि बच्चा ल्याउनु त।
हो त्यो बच्चा त त भैँसी आउँदो रहेछ कि।
धेरै हाई पर्ने यो गाडीले परेको छ आज।
ल जानुहोस्, ल जानुहोस्,
स्यापो नाम लाएर बोकेर नल्याउने। यस्तो मान्छे।
चलो हामी ल।
अझ
ल हाम्रो गाउँ चाहिँ यस्तो देखियो यहाँबाट हेर्नु त। ओ my God, बवाल देखिन्छ हाम्रो गाउँ यहाँबाट हेर्नु त।
आयो।
ल ल ल ल हाम्रो गाउँ चाहिँ देखियो साथी हो। ल ल हेर्नु, यतातिर काम पनि हुँदै रहेछ। ल हेर्नु यस्तो छ। ल हेर्नु, हामी त दुई भाइ माथि नै बसिदिएको क्या, यसो गाउँको भ्यू पनि हेर्नु पऱ्यो भनेर दुई भाइ माथि नै बसेको, छतमै बसेको छ। तर अफरोड छ एकदम, गाडी चाहिँ हल्ला छ। ल फाइनली गाउँ चाहिँ आइपुग्यो हामी। ल ल हाम्रो गाउँको welcome gate हेर्नु त, मकै कति अग्लो भएको। ओहो ल अनि यस्तो छ हाम्रो गाउँको अवस्था यति बेला।
बस्नु।
ल यस्तो देखिएको छ साँझ पर्ने बेलामा हाम्रो गाउँ चाहिँ निकै राम्रो देखिएको छ।
थाल्यो। ए चोर आइज गाडीमा लैजा। तँलाई हिँड्नु मन त नजाने के नडको नाति।
यस्तो यस्तो छ घरहरूलाई हेर्नु। ल यस्तो देखिएको छ सन्ध्याकालीन समयमा हाम्रो गाउँलाई हेर्नुहोस्, गजब देखिएको छ। ल ल ओके बाई बाई। ल ल फाइनली म चाहिँ घर आइपुगेँ। हेर्नु त चारैतिर हरियाली। ओ my God, ल हेर्नु म हजुर अँ सबै ठिक छन्। अँ त नि। ल यस्तो अवस्था ल हेर्नुहोस्, मेरो घर यति बेला यस्तो छ। आमाले बिचरा के गरिदिनुहुन्छ ल हेर्नु एकदमै हरियाली देखिएको छ। आमा सन्चै हुनुहुन्छ? सबै ठिकै छन्। गले नै घामले, त्यस्तै घाममा घामै घाममा। बा त भित्र छन्। ल अनि म चाहिँ आइपुगेँ घर। एकदम थाकिएको छ, ठिकै छ र पनि। यता अरू त केही पनि भनेको रे, जस्तो छोरो गएको त्यस्तो छ। ल ल हाम्रो बखरियाहरू यस्तो छ। ल हेर्नुहोस्, यता हाम्रो काली भैँसको हालखबर के छ त यता? ल हेर्नुहोस् काली भैँस फेरि। ए ल हेर्नुहोस् यस्तो टनाटन छन् तर खानेहरू। ल हेर्नुहोस् यस्तो छ घर, हरियाली देखिएको छ। फाइनली म चाहिँ घर नै आइसकेँ। घर आएर चाहिँ रेस्ट गर्नु लागेको, अब थाकेर आइरहेको छ। र आजको भिडियो पनि म यतितिर गर्न चाहन्छु र मेरो यात्रा चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनु त्यसको लागि thank you so much भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।